2081 साल असोज 13 गते सेप्टेम्बर 29 तारिक आज हामी विश्व मुटु दिवस मनाउन गइरहेका छौँ। विश्व मुटु दिवस मनाउनुमा चाहिँ अहिले चाहिँ हामी नसर्ने रोगको कारण चाहिँ थुप्रै मान्छे चाहिँ हताहत भइरहेको छ, अकालमा मृत्यु भइराखेको छ। अहिलेको एउटा सर्वे अनुसार नेपालमा टोटल जम्मा मृत्युको 66% मृत्यु नसर्ने रोगको कारण भइराखेको छ। त्यसमध्ये सबभन्दा बढी मृत्यु हुनेमा चाहिँ कार्डियोभास्कुलर डिजिज अर्थात् मुटु रोगको कारणले चाहिँ मान्छेको चाहिँ अकालमा मृत्यु भइराखेको छ र मुटु रोग लागेर मान्छे चाहिँ अनावश्यक खर्च गरिराखेको छ, अस्पताल धाइराखेको छ। त्यो अवस्था आउन नदिन र मुटु रोगबाट चाहिँ सचेत भएर मुटु रोगलाई चाहिँ हामी टाढा राख्नको लागि आज यो सचेतनामूलक कार्यक्रम विश्व मुटु दिवस मनाउन गइराखेका छौँ। र विश्व मुटु दिवसको क्रममा आज बिहान हामी चाहिँ प्रभात फेरी कार्यक्रम गरेका छौँ र यसमध्ये चाहिँ नसर्ने रोगहरूमा चाहिँ सबभन्दा पहिलो स्थानमा मुटु रोगको कारणमा धेरै मान्छेको हाताहात भइराखेको छ। अरू त्यो सँगसँगै अरू थुप्रै नसर्ने रोगहरूको कारण मृत्यु भइराखेको छ। त्यसमध्ये सबभन्दा पहिलो स्थानमा मुटु रोग, दोस्रो स्थानमा क्यान्सर, तेस्रो स्थानमा चाहिँ सिओपिडी र चौथो स्थानमा मधुमेह रोग रहेको छ। त्यसै क्रममा हामी चाहिँ यो विश्व मुटु दिवस मनाउने क्रममा यो विश्व मुटु दिवस पनि मनाउने, मुटुलाई काम गरौँ मुटु बचाऊ र यो यसपालिको हाम्रोको मूल नारा रहेको छ। र यो हाम्रो चाहिँ विश्व मुटु दिवस मनाउनुको औचित्य के रहेको छ भन्दाखेरि मुटु रोग सम्बन्धी हामी सचेत हौँ र सचेत भएर हामी चाहिँ यसलाई न्यूनीकरण गरौँ। र यसको मुटु रोग अरू रोगको चाहिँ भ्याक्सिन निस्किसकेको छ, मुटु रोगको चाहिँ भ्याक्सिन निस्केको छैन। त्यसकारण यसको एउटै भ्याक्सिन रहेको के रहेको छ भन्दाखेरि आहार विहार र विचार। हामी आहार विहार र विचारमा सुधार गर्यो भने यसलाई पक्कै पनि चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ र अकालमा मृत्यु भइराखेको कुरालाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। यही मूल नाराको साथ चाहिँ हामी आज यो विश्व मुटु दिवस मनाउन लागिराखेका छौँ। र यो विश्व मुटु दिवस यसरी हामी सबैजना मुटु रोग सम्बन्धी सचेत भयो भने अहिले जुन मुटु रोगको कारणले चाहिँ त्यो मान्छे मृत्यु भइराखेको छ त्यसलाई हामी पक्कै पनि यसलाई चाहिँ न्यूनीकरण गर्न सफल हुन्छौँ। र यो जुन मुटु रोगको कारण थुप्रै मान्छे अहिलेको 2018को एउटा सर्वेले कन्ट्री प्रोफाइलले के देखाएको छ भने नेपालमा 1,79,000 मान्छे चाहिँ 2018को कन्ट्री प्रोफाइल अनुसार 1,79,000 चाहिँ मुटु रोगको कारण मृत्यु भएको देखाएको छ। त्यसकारण यो अवस्था आउन नदिनको लागि हामी सबै सचेत भएर लाग्यो भने यसलाई पक्कै पनि न्यूनीकरण गर्नेछौँ र यसमा हामी सबैको चाहिँ समान सहभागिता र हुनुपर्छ, यसबारे जानकारी हुनुपर्छ भन्दै म आफ्नो
25 रुपियाँमा किनेर ल्यायौँ भने त्यसलाई दिनभरि समय दिएर त्यो मर्ने पो हो कि, त्यसलाई जाडो पो लाग्ने हो कि, त्यसले खान पो नपाउने हो कि भनेर चाहिँ गर्छौँ। तर यत्रो हाम्रो मानव जीवन आफूलाई माया गर्दैनौँ। अब हामीले आफूलाई आफूले माया गरौँ र यो मुटु बचाउने काममा सबैजना लागौँ भन्दै फेरि पनि मुटु दिवसको सम्पूर्णमा धन्यवाद र आयोजक समितिका साथीहरूलाई यो अभियान निरन्तरता गइरहोस् र तपाईँको माध्यमबाट जति सक्दो यो जनचेतनाहरू चाहिँ मानवलाई मुटुमा लाग्ने समस्याको बारेमा चेतनामूलक कार्यक्रम तपाईँहरूले गर्दै जानुहोस्। तपाईँहरूको साथमा हामी जनप्रतिनिधिहरू पनि रहने प्रतिबद्धता जाहेर गर्दै उपस्थिति सम्पूर्णलाई धन्यवाद भन्दै मुटु दिवसको शुभकामना।
उपस्थित आज यस काम गरौँ मुटु बचाउँ भन्ने मूल नाराका साथ यो विश्व मुटु दिवस आज 29 सेप्टेम्बर जुन चाहिँ आज विश्वभरि नै विभिन्न कार्यक्रम मुटु सम्बन्धी जनचेतनामूलक एउटा मानव जीवन सम्बन्धी एउटा कसरी स्वस्थ रहने भन्ने किसिमको चाहिँ एउटा विश्वभरि नै आफ्नो तरिकाले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू गरेर चाहिँ जुन बनाइराखेका छौँ। हामीले आज यस बर्दिबासमा पनि मुटु बचाउँ भन्ने जुन एउटा काम गरौँ मुटु बचाउँ भन्ने एउटा मूल नाराका साथ चाहिँ यस कार्यक्रममा हाम्रा आदरणीय प्रदेश सांसद माननीय हाम्रो शारदा थापाज्यू, त्यसै गरी हाम्रो बर्दिवास उद्योग वाणिज्य सङ्घका विष्णु खड्का दाई, त्यसरी पर्यटन तथा संस्कृति तथा पर्यटन प्रदेश प्रदेश संयोजक हिरा दाई, त्यसै गरी विभिन्न व्यवसायीहरू, रोटरी क्लब, लायन्स क्लब र त्यसै गरी हाम्रो स्वास्थ्य व्यवसायीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ र पत्रकार मित्रहरू र सम्पूर्ण यहाँ सहभागी मित्रहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज यस यत्रो देशभरि नै चाहिँ विभिन्न यो बाढी प्रकोपले गर्दाखेरि यत्रो विभिन्न घटनाहरू भइरहेको छ, बाढी पहिरोले गर्दा विपद आइरहेको छ। यस घडीमा पनि हामीले जति उपस्थिति भएर चाहिँ एउटा आफ्नो जीवन स्वस्थ राखौँ भन्ने, एउटा मुटु एउटा स्वस्थ राखौँ भन्ने एउटा अभियानमा, जुन एउटा शुभ अभियानमा चाहिँ सबैजना चाहिँ सहभागी भइदिनु भयो, उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको अहिले हाम्रो 8 बजेदेखि हाम्रो ब्लड डोनेसन कार्यक्रम रहेको छ, त्यसमा पनि सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 11:30 बजे देउराली उच्च माविमा 1 क्लासदेखि 5 क्लासको बच्चाहरूको मुटु तथा टन्सिलाइटिस जाँच गर्ने एउटा स्क्रिन गर्ने एउटा कार्यक्रम रहेको छ। त्यसमा पनि जति सकिन्छ सहभागी भइदिनु हुन म पनि अनुरोध गर्दछु। त्यसै गरी हामीले आफ्नो जीवन स्वस्थ राख्नलाई कमसेकम धेरै चाहिएन, आधी घन्टा मात्रै चाहिँ हामीले चाहिँ एउटा व्यायाम जुन गऱ्यौँ भनेदेखि पनि हाम्रो तपाईँको चाहिँ एउटा स्वास्थ्य चाहिँ एउटा स्वस्थ रहन्छ भन्ने यो हाम्रो एउटा मूल एउटा यो चाहिँ जनचेतनामूलक एउटा कार्यक्रम छ। यसले हामीले अहिलेसम्म हामीले चाहिँ विभिन्न आजभन्दा लगभग हामीले 75 सालदेखि हामीले बर्दिबासमा यो संस्था चाहिँ स्थापना गरेदेखि विभिन्न कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। जुन कि एउटा अवेरनेस कार्यक्रम हाम्रो यो समाजलाई चाहिँ कसरी स्वस्थ राख्ने, एउटा नव युवा भाइ बहिनी बालबालिकाहरूलाई पनि कसरी एउटा स्वस्थ राख्ने भन्ने विषयमा चाहिँ हामीले विभिन्न कार्यक्रम गर्दै आएका छौँ। आगामी दिनमा हामीले यो चाडबाडपछि पनि हामीले प्रत्येक स्कुलहरूमा चाहिँ तपाईँको मुटु जाँच, टन्सिलाइटिस जाँच चाहिँ गर्ने हाम्रो यो अभियान पनि रहेको छ। वास्तवमा हामीले घरमा चाहिँ आफ्नो बालबालिकाहरू महिनामा 4 देखि 5 चोटि टन्सिलाइटिस हुन्छ भने पक्कै पनि त्यो चाहिँ मुटुको समस्या हुनसक्छ भन्ने कुरो चाहिँ यो अहिले चाहिँ हाम्रो विशेषज्ञ मुटु सम्बन्धी विशेषज्ञ डाक्टरहरूले चाहिँ एउटा यो रिसर्चमा आएको पनि छ। यसमा हामीले सबैले ख्याल पनि गरौँ र यो कार्यक्रममा सबैले साथ सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु र पुनः म यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।